थाहा छैन, तर एकदम सानो छ यहाँको चाहिँ। खाँदाखेरि अलि अमिलो अमिलो छ, प्रशस्त भाइटामिन सी पाउँछ यसमा।
नमस्ते सबैजनालाई, फेरि अर्को भिडियो लिएर आएको छु आज। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एक थोक देखाउँछु है, जुन चाहिँ नेपालमा जहाँ तहीँ पाइन्छ। यहाँ चाहिँ धेरै पाइँदैन, तर आज यहाँ घरमा मेरो वाइफले चाहिँ यहाँ लिएर आएको छ। भाइटामिन सी, प्रशस्त भाइटामिन सी छ यसमा। देखाउँदैछु यहाँहरूलाई म त्यो कुरा चाहिँ के हो भनेर जब देखाएपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। इन्जोय गाइज। थाहा पाउनुभयो के हो यो? यो चाहिँ नेपालमा यसलाई के भन्छ, अल्पहडा, आलुचा। यो चाहिँ यस्तो पहेँलो सानो छ गुच्चा जत्रो। म चाहिँ यसलाई सफा गर्दैछु अहिले, कलाएर यसो सफा गर्ने। र यो हाँगेसित लिएर आएछ, यसलाई चाहिँ यस्तो गरेर सफा गरेर यसलाई चाहिँ अचार बनाएर खाउँ कि भन्ने लागिरहेछ, यत्तिकै खाउँ कि भन्ने लागिरहेछ। तर एक्लै धेरै यत्रो खाँदाखेरि फेरि टोइलेट गएको गयो होला कि भन्ने डर पनि लागिरहेछ। एउटा चाहिँ ठुलो रहेछ है, यो तिन थरीको रहेछ, तिन थरीको रहेछ भन्दाखेरि रातोमा चाहिँ दुई थरीको रहेछ, एउटा सानो एउटा ठुलो। त्यो चाहिँ ठुलो खाले भनेपछि रातोमा अर्को सानो खाले पनि छ, यो चाहिँ सानो खाले। टेस्ट चाहिँ सबैको एउटै छ। यो पहेँलो चाहिँ अलिकति गुलियो हो कि भन्ने मलाई लागिरहेछ। यो चाहिँ पहेँलो। र अर्को कुरा छ अमेरिकामा गाइज, जुन वेस्टेजहरू हुन्छ नि, किचनमा युज गर्दाखेरि निस्किने वेस्टहरू, जुन रिसाइकल हुने टिन, ग्लासहरू अनि त्यसपछि प्लास्टिकहरू, त्यो एउटा छुट्टै बिन बक्स हुन्छ। त्यो हामीले नेपालमा जस्तो मिक्स गरेर सबै कुराहरू मिक्स गरेर यहाँ फाल्न पाइँदैन। त्यसको छुट्टै बक्स हुन्छ एउटा। अनि खानेकुराहरू जति पनि वेस्टेजहरू छ नि, खानेकुरा जस्तो भातहरू, तरकारीहरू, तिनीहरू बढी भएको खण्डमा चाहिँ त्यसको छुट्टै वेस्ट बक्स हुन्छ, जुन बिन बक्स हुन्छ छुट्टै। र जुन गार्डनबाट निस्केका जुन अहिले मैले यहाँ देखाएँ नि यो हाँगा पातहरू अनि गार्डनबाट निस्केको घाँसहरू, त्यसको लागि पनि छुट्टै एउटा बिन बक्स हुन्छ। हामीले त्यसलाई छुट्याएर राखिदिनु पर्ने हुन्छ। र जुन लिन आउने मान्छे हुन्छ, जुन कलेक्ट गर्न आउने मान्छे हुन्छ, फोहोरको कलेक्ट गर्न आउने मान्छे, उनीहरूले चाहिँ त्यो बिनको कलर, बिन बक्सको कलर देखेर चाहिँ कलर अनुसारको उनीहरूले बिन उठाउने गर्छ। हामीले मिक्स गरेर हालिदियौँ भने उनीहरूलाई पछि छान्न पनि अप्ठ्यारो हुन्छ र कतै कतै जरिवाना तपाईँले फाइन पनि तिर्नुपर्ने हुन्छ। त्यही भएर हामीले डिस्पोजल हुने ठाउँमा डिस्पोजल, वेस्टेजहरू र तपाईँको रियुज, रिसाइकल हुनेमा रिसाइकल हाल्नुपर्ने हुन्छ। अमेरिकामा चाहिँ त्यस्तो सिस्टम छ गाइज। अनि गाइज आज म अर्को कुरा देखाउन गइरहेको छु। अनलाइन मैले सामान अर्डर गरेको छु, एउटा सामान मेरो बेबीको लागि, मेरो छोराको लागि, जुन चाहिँ अटोमेटिक कार छ। गाइज यो चाहिँ छ बक्स, रिसिप्ट भर्खर भयो, जुन चाहिँ बिसिबीको कम्पनी बिसिबी छ भने मेड इन चाइना। अनि यसको नेट वेट भनेको चाहिँ 28 पाउन्ड, झन्डै 12 किलो जति। म यसलाई खोलेर देखाउँदैछु।
मेरो त आँखा बेबीलाई हेर है आँखा। ए आमुलो यस्तो गीत दिनु भइरहेको थियो जान्छ रे। नम्बर फोटो जान्दैन र गिन्नु मान्छेहरूलाई राम्रो
आहा, पार्कमा लिएर जाने हुन्छ यो।
मम्मी अनि हेर्नु।
अनि ओके गाइज, एभ्रिथिङ फिट भइसक्यो। अब यस्तो छ यो रिमोट। अनि
बिस्तारै है, अहिले डराउँछ।
अच्छा, त्यो के गराउनु त्यो त बाबाको गाडी चलाएर सोचिरहनु।
कस्तो घुमाउनु नि खोज्दो रहेछ। उताउति लग्यो।
हेर नि त, त्यो के के चुन्नु। Baby,
happy baby Happy हो।
happy 9 month. चला भन्छ।
ओके गाइज, आजको भिडियो कस्तो लाग्यो? हल्का फिट गर्न टाइम लाग्दो रहेछ। बेबीलाई पनि एकदम, बेबी पनि एकदम खुसी देख्यो यो गाडी देखेर। बेबी एकदम म त रुन्छ कि जस्तो लागेको थियो, तर रोएन। Okay guys, see you on next video and stay safe again. See you. Thank you guys. Thanks for watching.